माओवादी केन्द्र दुईटा मिलेर एउटा पार्टी भइसकेका छ। यी संस्थाहरूका अन्तर्गत रहेका वा यी पार्टीहरू अथवा हिजोका पार्टीहरू जो आज एउटा पार्टी भएको छ नेपाल कम्युनिस्ट पार्टी, त्यससँग सम्बद्ध संस्थाहरू एकीकरणको प्रक्रियामा छन्। यो शिक्षक सङ्गठन अलिकति फरक छ, जनवर्गीय सङ्गठन जस्तो भन्दा पृथक भूमिका यसको छ। तर मैले विश्वास लिएको छु कि अब जब परिवर्तनकारी शक्तिहरू, जनपक्षीय शक्तिहरू, श्रमजीवी शक्तिहरू एकजुट हुने बाटोमा ठुल्ठुला वैचारिक मतभेदहरू टुङ्ग्याएर, राजनीतिक मतभेदहरू टुङ्ग्याएर, इतिहासका डरलाग्दा कटुताहरूलाई बिर्सिएर एक हुने बाटो समातेका छन्। र अब राजनीतिक सङ्घर्षको अवधि मूलत समाप्त भएको छ। हामी सुशासन र विकासको बाटोमा दक्ष जनशक्ति तयार गर्ने काममा लागिरहेका शिक्षा क्षेत्रसँग सम्बन्धित संस्थाहरू अवश्य नै एकताबद्ध भएर यस अभियानमा अगाडि बढ्ने बाटो समाउनेछन्। यो अभिभारा तपाईँहरूको काँधमा आउँदैछ। मेरो शुभकामना छ यस सम्मेलनभन्दा पछि तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्। प्रगतिशील अरू पनि जसलाई मिलाउन सकिन्छ मिलेर अब सुशासन र विकासको बाटोमा अगाडि जाउँ। नितान्त विचारधाराका खोक्रा कुरा गर्ने, विचारधारात्मक भिन्नताका कुरा गर्ने, तर भ्रष्ट आचरणमा उस्तै हुने कुराको केही अर्थ छैन। राजनीतिक भिन्नताका कुरा गर्ने तर भ्रष्टताका मामलामा उस्तै हुने हो भने त्यस्तो आइडियोलोजी र त्यस्तो पोलिटिक्स, त्यसको मतभेदको, त्यसको भिन्नताको ती देखावटी कुराको केही पनि अर्थ छैन। त्यो मिल्ने कुरा चाहिँ, नचाहिने कुरा चाहिँ मिलिराखेका हुन्छ भने मिल्न पर्ने कुरा चाहिँ नमिल्ने। त्यसकारण हाम्रो मित्र को हो? सुशासनको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, विकासको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, भ्रष्टाचार विरुद्धमा जो छ त्यो हाम्रो मित्र हो, समृद्धिको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, सामाजिक सद्भावको पक्षमा जो छ त्यो हाम्रो मित्र हो, राष्ट्रिय एकताको पक्षमा जो छ त्यो हाम्रो मित्र हो र सामाजिक सद्भावको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा हुने देशलाई माया गर्ने देशभक्त हाम्रो मित्र हो। लोकतन्त्रलाई माया गर्ने र लोकतान्त्रिक जीवन प्रणालीलाई माया गर्ने हाम्रा मित्र हुन्। स्थायित्व स्थिरताको पक्षमा हुने हाम्रा मित्र हुन्। देशमा लोकतन्त्र आएको छ, सार्वभौम सत्ता जनतामा छ, फेरि यसलाई तथाकथित क्रान्ति परिवर्तनका नाममा भड्काएर हिँड्ने, वातावरण बिगार्ने र प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिहरूलाई प्रकारान्तरले फाइदा पुर्याउने प्रयासहरू न प्रगतिशील हुन्, न क्रान्तिकारी हुन्, न कम्युनिस्ट हुन्, न वामपन्थी हुन्, केही पनि होइनन्। त्यो बिथोल्ने कुरा हो। कुरा एउटा म्युजिकल चेयरमा हिँड्ने जस्तै सर्कल घुम्ने मात्रै हो, सर्कल घुमेर पुग्ने ठाउँ चाहिँ त्यही हो। लोकतन्त्रलाई अस्वीकार गर्ने, जनताको सार्वभौम सत्तालाई अस्वीकार गर्ने, जनताको अभिमतलाई अस्वीकार गर्ने, अनि खोज्ने के त? जनताले निर्वाचन गरेर भएन, अनि खोज्ने के त? अहिलेको सरकार 53% भन्दा बढी जनताले मत दिएर 64% पार्लियामेन्ट्री स्थिति बनाएर 6वटा प्रदेशमा 2/3 सरकार बनाएर बाँकी एउटा प्रदेशमा पनि सर्वाधिक ठुलो पार्टी भएर जनताको विश्वासबाट आएर जनताका निम्ति काम गर्ने चाहिँ भएन। अनि अरू कुरा गर्ने वाहियात कुरा हो। त्यो लोकतन्त्रलाई अस्वीकार गर्ने कुरा हो, शान्ति खलबल्याउने कुरा हो, विकास हुन नदिने कुरा हो, स्थिरता हुन नदिने कुरा हो। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, प्रगतिशील, वामपन्थी, देशभक्त, लोकतान्त्रिक जो यस अभियानमा सरिक हुन सक्छ, यस अभियानलाई सकारात्मक दृष्टिकोणले हेर्छ, यस देशमा सधैँ भाँडभैलो बनाइरहने होइन, यस देशलाई विकास र समृद्धिको बाटोमा लान खोज्छ, हामी एकता गर्छौँ, मिल्छौँ। त्यस्तो। त्यसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, वैचारिक हिसाबले विभिन्न हिजोको एमालेलाई समर्थन गर्ने, एमालेका नीति मन पराउने वा हिजोको माओवादी केन्द्रका नीति मन पराउने सबै साथीहरू एकजुट भए हुन्छ, मिल्नु राम्रो हुन्छ, मिल्नुहोस् र एकताबद्ध भएर अगाडि जानुहोस्। आज बुझिएको कुरा होइन, उहिले बुझिएको कुरा, सङ्घीय बलम, सङ्घमा सङ्गठनमा बल हुन्छ, त्यसै कारण हामीले गरेका। अब 2026 सालमा म पनि शिक्षक थिएँ, त्यसकारण म पूर्व शिक्षक नै हो। र औपचारिक सरकारी नियुक्ति लिएर पढाउने शिक्षक हुँ। र त्यसबेला अलिक आन्दोलन बेग्लै ढङ्गले लानुपर्ने भएको हुनाले शिक्षक भएर बस्न सकिएन, भ्याइएन। त्यसकारण मैले राजीनामा बुझाएँ, भएन, अल्झाउनै खोजिएको थियो, पछि प्रेषित गरेर छोडिदिएँ। आफैले राजीनामा पनि गरेँ, आफैले स्वीकृत गरेँ। जे होस्, आज शिक्षक साथीहरूका बिचमा यस 12औं महाधिवेशनमा सँगै हुन पाउँदा मलाई खुसी लागेको छ। धेरै मान्छेसँग मेरो फेरि यस्तो सम्बन्ध छ, यस्तो व्यक्तिगत सम्बन्ध छ, यस्तो निकटता छ। कतिले म जेलमा हुँदा, कतिले नहुँदा असाधारण स्नेह देखाउनु भएको छ, माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ। म त्यस्ता कुराहरू भुल्दिनँ, तर म भुल्दिनँ आफ्नो भुइँ। क्यालिफोर्नियातिर बस्ने म दुनियाँ घुमेकी छोरी, जेट चलाउने भुइँ भुइँ, तर भुल्दिनँ आफ्नो भुइँ। हामीले आफ्नो भुइँलाई, आफ्नो ग्राउन्डलाई, आफ्नो जन्मथलोलाई, आफ्नो पृष्ठभूमिलाई भुल्नु हुँदैन। आज म प्रधानमन्त्री छु, प्राविको शिक्षक थिएँ भन्दा इज्जत घट्छ जस्तो लाग्दैन मलाई। म युनिभर्सिटीको टिचर होइन, प्राविको थिएँ। अघि मैले मास्टर थिएँ भनेको प्राविको है, प्राविको शिक्षक थिएँ त्यस बेला। प्राविको त यहाँ कोही पनि हुनुहुन्न छ, यतातिर कोही अलिअलि हुनुहुँदो रहेछ। खैर, तपाईँहरूले असाधारण योगदान गर्नुभएको छ।
र मैले जति बेला शिक्षक सङ्गठन सङ्घर्षको मैदानमा थियो त्यस बेला हामी त्यसलाई अरू फ्र्याक्सनका माध्यमबाट पनि चलाउँथ्यौँ र कहिले कहिले अहिले के हो त, जब म 100 वर्ष पुगेको मान्छेलाई 10-15 वर्ष अझै लौरो दिन पर्ने देख्दिनँ, उहाँ मभन्दा छिटो उठ्नुभयो अघि, त्यति स्फूर्ति छ उहाँसँग भने। मैले अघि अलिअलि कुरा गरेँ, मैले 50 वर्ष अगाडिका कुरा गरेँ। अब 50 वर्ष अगाडिका कुरा गर्ने मान्छे 100 वर्षको मान्छेका अगाडि केटाकेटी हुन्छ। 5 वर्ष अगाडिको कुरा कसैले मेरो अगाडि गर्यो भने के हुन्छ? त्यो कुनै छिपिएको कुरा हुँदैन। त्यसर्थ हामी एउटा इतिहासबाट गुज्रिएका छौँ। म आज इतिहास पुरुष, शताब्दी पुरुष, हामी सबैका प्रेरणाका स्रोत सत्यमोहन जोशीज्यूलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आफ्नो गुरु मानेर सम्मान गरेकोमा खुसी व्यक्त गर्न चाहन्छु र उहाँप्रति अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु। योग्य पात्रले सम्मान प्राप्त गर्नुभएको छ। आजकल अलिअलि चल्छ, यस बिचमा अझ धेरै चल्ने गरेको थियो। अलिअलि पैसा दियो, कार्यक्रम आयोजना गर्यो अनि सम्मान गरायो, त्यस्तो पनि चलन थियो। यो अलिक सुरु भइसकेको थियो, आजकल अलिक कम भयो कि क्या हो। त्यस समयमा हामीले आफूले आदर गरेर बद्रीप्रसाद खतिवडाजीलाई सम्मान गरेका छौँ। एउटा शिक्षक आन्दोलनको वास्तवमा सम्मान गर्ने भनेको पाका मान्छेहरू, तपाईँहरूका समस्या छन्, हामीले बुझेका छौँ, समस्या हुन्छन्। यो गरिब देश छ, गरिब देशमा गरिब भनेकै समस्याको जालोमा फस्नु त हो नि। गरिब भएपछि समस्यामुक्त हुँदै हुँदैन। गरिब भनेको के? समस्यामा छ। समस्याका मात्रा होलान्, प्रकृति होलान्, कोही खाना लाउन नपाउने होला, कसलाई अलिक धेरै कठिन भएको होला, कसलाई अलिक कम कठिन भएको होला, कसैले साइकल चढ्न नसकेका होला, कसैले मोटरसाइकल चढ्न नसकेका होला, कसैले गाडी चढ्न नपाएको होला, कसैले घर बनाउन नपाएको होला, कसैले छाप्रो पनि नपाएको होला, कसैले तला थप्न नपाएको होला। समस्या त समस्या छ, आवश्यकता अनुसार नपुग्या होला, राम्रो स्कुलमा छोराछोरी पढाउँ भनेको ठाउँमा नपाएको होला, कसैले सरकारीमा पनि पढाउन नपाएको होला, सामुदायिकमा पनि। विभिन्न मात्राका समस्या हुन्छन् यस्ता गरिब देशमा। हामी गरिब छौँ, अलिक समस्या छ। तपाईँहरूका पनि समस्या छन्। जागिर खानुभएको छ, कहिले महिना मर्ला भनेर ठान्नुपर्छ। यता चामल पसल, दाल पसल, सब्जी पसलले पनि महिना मरेन सर भन्दै गरे हुन्छ, गुरुमा महिना मरेन भनेर घरवालाले त्यसै गरे हुन्छ। होइन, महिना कति गते भएछ भनेर सोध्दै गरे हुन्छ। समस्या हुन्छ। यस्ता समस्याहरू अनेक प्रकारका होलान् नै छन् र तपाईँहरूका अस्थायीका समस्या होलान्, अरू विभिन्न प्रकारका समस्या होलान्। र समस्याहरूप्रति जरुर गम्भीर छौँ, संवेदनशील छौँ, तर फेरि हाम्रो अगाडि पनि बाध्यता छ। साथीहरूको माया लाग्नु एउटा कुरा हुन्छ, माया लागेको साथीभन्दा बढ्तै पुरानो भेस्ट लगाएको अर्को देख्यो भने उसलाई बढ्ता पो आवश्यकता हो कि भन्ने पनि ध्यान दिनुपर्ने, कमसेकम यस ठाउँमा चाहिँ त्यो हुन्छ, ध्यान पुग्नुपर्ने। समस्या भइरहेको साथीभन्दा, चिने जानेको साथीभन्दा, आफैसँग भएको साथीभन्दा अर्को बढी समस्यामा रहेछ भने के गर्ने? यस देशमा 60 लाखदेखि 80 लाख जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि छ। कम्तीमा 60 लाख नत्र 80 लाख जनता निरपेक्ष गरिबीको रेखामुनि छ, जो खान लाउन पाउने अवस्थामा छ। गरेको हावादारी, त्योभन्दा हावादारी कुरो केही हुन्छ? केही भन्ने ठाउँ नपाएर त्यो भन्यो। तर हामी एउटा सङ्कल्पमा छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूका समस्या छन्। मैले भने नि 26 सालमा मै शिक्षक थिएँ, अनि शिक्षकका समस्या मैले बुझेको छैन होला र, आफै शिक्षक भएको मान्छे। 45 सालमा फ्र्याक्सनको इन्चार्ज थिएँ। बाहिर बाहिर सडकमा सङ्घर्ष गरिरहँदाखेरि भित्र फ्र्याक्सनबाट यो यो सङ्घर्ष गर्ने, यसो गर्ने भनेर त हामी नै भनिराखेका हुन्थ्यौँ। मागपत्रमा यो यो लेख्ने हामी नै भनिराखेका हुन्थ्यौँ। अनि हामीलाई थाहा छैन र थाहा छ। फेरि म पो पोलिटिक्समा छु त, मेरा वरिपरिका सबै पोलिटिक्सै पोलिटिक्समा मात्रै छैन नि त। कोही शिक्षकमा छ, कोही जागिरमा होला, कोही किसानीमा होला, कोही व्यापारमा होला, अनेक थरी छन् नि। ती सबैका समस्या देख्नु बुझ्नुपर्छ, देखिन्छ बुझिन्छ। त्यस कारण बुझेको छ हामीले, के गर्न सकिन्छ हामी गम्भीरताका साथ छलफल गरिरहेका छौँ। उसको रुचिको विषय इन्जिनियरिङतिर छ, हामी इतिहास पढाउँछौँ, अनि उसले खोजेको कुरो उसको दिमागले जे चाहेको छ या जता उसको ट्यालेन्सी जेमा छ त्योतिर ऊ जानै पाउँदैन। ट्यालेन्सीबाट हामी अलग राख्छौँ उसलाई, र विषय उसको ट्यालेन्सीको विषय र त्यो अवसर, त्यो दुईटा उसले पायो भने हरेक बालबालिका ट्यालेन्ट छ। त्यो ट्यालेन्ट छ भन्ने कुरा उसलाई बताउन छोडेर, त्यो ट्यालेन्सीसम्म उसको चाहिँ आत्मविश्वासको भेट गराइदिन छोडेर हामी नचाहिएका, उसले नरुचाएका केही विषय नभई ल त्यो बालकलाई कसले आएर गर्छ त? हामी पनि भ्रष्ट हुन्छौँ भने सदाचार कहाँ खोज्न जाने? ज्यान दिन्छु भनेर हिँड्ने, झुक्न नमान्ने, जेल नेल खट्ने, गोलघर बस्ने, त्यस्तोहरू पनि मौका पर्दाखेरि भ्रष्ट हुन्छ भने अनि सदाचार कोसँग अपेक्षा गर्ने? त्यसकारण यो अन्तिम आशा हो, यो अन्तिम आशा।